Hello students, welcome to Everest Online Academy. हामी चाहिँ स्टुडेन्ट्स अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ एन्ड हामीले अप्सनल म्याथमेटिक्समा चाहिँ फङ्सन भन्ने टपिक चाहिँ पढिरहेका छौँ। एन्ड स्टुडेन्ट्स, हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ फङ्सन भनेको के हो अनि फेरि कम्पोजिट फङ्सनहरू भयो, कम्पोजिट फङ्सन एन्ड इन्भर्स फङ्सनको बारेमा चाहिँ डिस्कस गरेका छौँ। इन्भर्स फङ्सन। सो स्टुडेन्ट्स, आजको यो क्लासमा चाहिँ हामी इन्भर्स फङ्सनकै क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, आज हामी इन्भर्स फङ्सनको क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रिभियस भिडियोमा डिस्कस गरेको केही फ्याक्ट्सहरूको बारेमा चाहिँ अहिले हामी डिस्कस गरौँ सबभन्दा पहिले। सो स्टुडेन्ट्स, हामीले कुनै पनि फङ्सन एफ अफ एक्स छ भनेपछि, हामीसँग कुनै पनि फङ्सन एफ अफ एक्स छ भनेपछि यसको हामीले इन्भर्स फाइन्ड आउट गर्नु छ भनेपछि हामीले यसको इन्भर्स एफ अफ एफको इन्भर्स एफमा inverse x function find out गर्नु छ भनेपछि यसको हाम्रो सर्टेन प्रोसेसहरू थियो। सो हाम्रो फर्स्टमा के थियो त, हामीले लेट फर्स्ट स्टेप भनेको के थियो, let f of x is equals to y let गर्ने। Then त्यसपछि हामीले के गर्नु पर्थ्यो त, रिप्लेसिङ एक्स एन्ड why, x र वाइलाई चाहिँ आफ्नो ठाउँमा रिप्लेस या एक्सचेन्ज गर्ने, के भन्ने एक्सचेन्ज। एन्ड रिप्लेस र एक्सचेन्जिङमा चाहिँ हामीले के गर्नु पर्थ्यो त, सल्भ फर why. And जो हामीले सल्भ फर why जुन फाइन्ड आउट गर्छौँ त्यो भनेको के हुन्थ्यो त, एफ इन्भर्स एक्स हुन्थ्यो। सो स्टुडेन्ट्स, अब हामीले एफ इन्भर्स कुनै पनि फङ्सनको इन्भर्स कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा हामीले यो कुरा थाहा भइसकेपछि हामीले एउटा लास्ट क्वेसन डिस्कस गर्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि फङ्सन र त्यसको इन्भर्स फङ्सनको हामीले कम्पोजिट फङ्सन गर्दाखेरि त्यसको आउटपुट के हुन्छ भनेर हेर्दाखेरि हामीले f composite function of f of inverse yeah or f inverse composite function of f x को आउटपुट के हुन्छ त, हाम्रो एक्स नै हुन्छ। लाइक यसले बफरको जस्तै काम, बफर फङ्सनको जस्तै काम गर्छ। यसले के हुन्छ त भन्दाखेरि हामीले जे इनपुट दियौँ त्यही नै आउटपुट पाउँछौँ। सो अब आजको यो क्लासमा चाहिँ हामी फर्स्ट क्वेसन सल्भतिर गर्नतिर लागौँ। सो हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि if f of x is equals to 2x plus 7, then हामीलाई के फाइन्ड आउट गर भनेको छ भन्दाखेरि फङ्सन एफ एक्स प्लस 2 र function f inverse x plus 2 के हुन्छ भनेर फाइन्ड आउट गर भनेको छ। सो स्टुडेन्ट्स, अब हामी यसको सल्युसनतिर लागौँ। सल्युसन गिभन, हामीले गिभन के हो त students, f of x is equals to 2x plus 7। अब हामीलाई f inverse x plus 2 नि फाइन्ड आउट गर भनेको छ अनि f x plus 2 find out गर छ भनेको छ भनेपछि फर्स्ट चाहिँ हामी इन्भर्स फङ्सन निकालौँ एन्ड त्यसपछि चाहिँ हामी लाइक सँगै एकैचोटि चाहिँ हामी इन्भर्स र कम्पोजिट फङ्सन, इन्भर्स र इन्भर्सको एफ एक्स प्लस 2 र हाम्रो नर्मल फङ्सनको एक्स प्लस 2 चाहिँ एकैचोटि निकाल्छौँ। सो अब चाहिँ हामी इन्भर्स फङ्सन निकाल्नु छ भनेपछि हामीले के गर्छ त, एफ अफ एक्सलाई चाहिँ लेट गर्छौँ। So let f of x is equals to y भनेर लेट गऱ्यौँ। अब हामीले एफ अफ एक्सलाई वाइ भनेर लेट गरिसकेपछि हाम्रो why is equals to के हुन पुग्छ त, y is equals to 2x plus 7 भयो। अब y is equals to 2x plus 7 भयो भने अब हामीले के गर्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ। सो एक्सचेन्जिङ या इन्टरचेन्जिङ x and y। अब हामीले इन्टरचेन्जिङ एक्स एन्ड why गऱ्यो भनेपछि चाहिँ अब हाम्रो के हुन्छ त्यसो, हामीले इन्टरचेन्ज गऱ्यो भने अब हामीले के गर्नुपर्छ त, वाइको ठाउँमा हामीले एक्स लेख्नुपर्छ अनि एक्सको ठाउँमा चाहिँ वाइ लेख्नुपर्छ। सो अब हाम्रो वाइको ठाउँमा एक्स लेख्दाखेरि के भयो त, x is equals to 2y plus 7 भयो। अब x is equals to 2y plus 7 भइसकेपछि अब हामीले के गर्नुपर्छ स्टुडेन्ट्स फर्दर, अब हामीले वाइको लागि सल्भ गर्नुपर्छ। सो वाइको लागि सल्भ गर्नुपर्छ भने चाहिँ 2y is equals to x minus 7 गरौँ अनि y is equals to हाम्रो के भयो त, x minus 7 divided by 2 भयो। अब y is equals to x minus 7 divided by 2 भनेर हाम्रो आइसक्यो भनेपछि चाहिँ यो भनेको के हुन पुग्छ त स्टुडेन्ट्स, यो भनेको चाहिँ हाम्रो एफ इन्भर्स एक्स हुन्छ। So f inverse x is equals to कति भयो त, x minus 7 divided by 2। अब हामीले के फाइन्ड आउट गर्नुपर्ने हो त, हामीले f of x plus 2 भनेको कति हुन्छ and f of f inverse of x plus 2 भनेको कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने हो। अब हाम्रो यहाँ इनपुटमा के दिएको छ त स्टुडेन्ट, इनपुट भने हाम्रो एक्स प्लस 2 छ अनि हाम्रो फङ्सन एफ अफ एक्स भनेको के हो त, हाम्रो एफ अफ एक्स भनेको चाहिँ 2x plus 7। So अहिले यो एफ अफ एक्स भनेको एक्स इनपुट भएको बेलामा चाहिँ हाम्रो यो फङ्सनले के गर्दो रहेछ त? इनपुटलाई 2 टाइम्स बढाउँदो रहेछ अनि फेरि 7 चाहिँ जोड्दो रहेछ। सो अब हाम्रो इनपुट चाहिँ एक्स प्लस 2 भएपछि चाहिँ अब यो फङ्सनले के गर्नु पर्यो त? एक्स प्लस 2लाई चाहिँ पहिले डबल गर्नु पर्यो, एक्स प्लस 2को डबल प्लस त्यसमा चाहिँ 7 जोड्नु पर्यो। सो अब हाम्रो के भयो त? 2 times x plus 2 plus 7, किनकि हामीलाई यहाँ एक्स भनेको चाहिँ कुनै एउटा सर्टेन भेरिएबल नभएर यो चाहिँ हाम्रो के हो त? भ्यालु लिने चाहिँ एउटा भेरिएबल जस्तो हो हाम्रो। सो अब एक्स प्लस 2 यो भएपछि चाहिँ अब यसलाई हामी फर्दर सल्भ गरेर यो गर्दाखेरि के हुन्छ त? 2x plus 4 plus 7। So हाम्रो f of x plus 2 भनेको कति हुँदो रहेछ त? 2x plus 11। अब हामीले f of x plus 2 निकाल्यो भने चाहिँ अब हामी एफ इन्भर्स एक्स भनेको कति हो त स्टुडेन्ट्स? हाम्रो x minus 7 divided by 2 हो। त्यसै गरी f inverse of x plus 2 भनेको कति हुन पुग्छ त? हाम्रो एक्सको ठाउँमा हामीले एक्स प्लस 2 राख्दिने। सो यो राख्दाखेरि के हो त? X plus 2 minus 7 divided by 2 भयो। यो भनेको कति हो त students? X minus 5 divided by 2। यो भनेको के हो त? हाम्रो f inverse x plus 2, f of x plus 2। So students, I hope कि हजुरहरूले यो क्वेसन बुझ्नु भएको होला। अब चाहिँ हामी एउटा अर्को क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो सेकेन्ड क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई एउटा फङ्सन एफ दिएको छ जुन चाहिँ जसको रेन्ज जो चाहिँ रियल नम्बरदेखि चाहिँ रियल नम्बरमा चाहिँ डिफाइन भएको छ। Are to are भनेको यसको डोमेन र कोडोमेन चाहिँ दुइटै रियल नम्बर हो भन्न खोज्यो। सो अब हाम्रो एउटा function f R to R छ अनि फेरि जुन चाहिँ एफएक्सलाई fx is equals to 4x minus 3 भनेर डिफाइन छ। सिमिलरली हामीसँग एउटा जी भन्ने फङ्सन छ, gx is equals to 2x plus x plus 2 divided by 5 छ। अब हामीलाई के भन्नु छ भन्दाखेरि हामीलाई के फाइन्ड आउट गर भन्ने छ त? F inverse O g inverse 2। यो एकदमै राम्रो क्वेसन छ। यसमा हाम्रो लाइक इन्भर्सदेखि लिएर कम्पोजिट फङ्सनको सबैको चाहिँ हाम्रो लाइक यसमा सबै कुरा समेटिने फङ्सन छ भनेपछि अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ। सल्युसन, अब हामीलाई गिभन कुरा के हो त्यसो भने एकचोटि हामी गिभन कुरा लेखौँ। सो हामीलाई गिभन भनेको के छ त? गिभन भनेको हाम्रो एउटा एफ अफ एक्स हो। एफ अफ एक्स भनेको कहाँ हो त? 4x minus 3 हो। यो भने हाम्रो फङ्सन 1 हो। एन्ड हामीलाई अरू के दिएको छ त? G of x is equals to x plus 2 divided by 5 भनौँ। अब हामी चाहिँ इन्भर्स फङ्सन निकाल्नु पर्ने छ किनकि हामीलाई दुईवटा इन्भर्सको कम्पोजिट फङ्सन निकाल्नु भनेको छ। सो अब हामी चाहिँ पहिले एफ अफ एक्सलाई चाहिँ लेट गरौँ। Let f of x is equals to y। अब एफ अफ एक्सलाई हामीले वाइ मान्यो भनेपछि अब हामीले के लेख्न पायौँ त स्टुडेन्ट्स? हामीले के लेख्न पायौँ त? Y is equals to 4x minus 3। अब हामीले y is equals to 4x minus 3 लेख्यौँ भनेपछि अब हामीले एफ अफ एक्सको इन्भर्स निकाल्नु छ भनेपछि हामीले के गर्नुपर्छ त? हामीले फर्स्टमा एक्स र वाइको पोजिसनलाई चाहिँ इन्टरचेन्ज गर्नुपर्छ। So interchanging x and y। अब हामीले एक्स र वाइलाई इन्टरचेन्ज गर्यो भनेपछि अब हाम्रो के रह्यो त students? X is equals to 4y minus 3 भयो। अब x is equals to 4y minus 3 भएपछि अब हामीले एक्स इन्टरचेन्ज नै गर्यो भने अब हामीले के गर्नुपर्छ त? सल्भ फर why गर्नुपर्छ। अब वाइको लागि सल्भ गर्नु छ भनेपछि 4y is equals to x plus 3 भयो अनि हाम्रो y is equals to कति भयो त? X plus 3 divided by 4 भयो। अब x plus 3 divided by 4 भनेर हाम्रो यो आयो भनेपछि चाहिँ यो भनेको के हो त? Y भनेको त हाम्रो f inverse x is equals to x plus 3 divided by 4 हो। अब हाम्रो एफ इन्भर्स आइसक्यो। अब हाम्रो एफ इन्भर्स आइसक्यो भनेपछि अब हामीले के निकाल्नु पर्यो त? जी इन्भर्स निकाल्नु पर्यो। अब हामी जी इन्भर्सलाई नै लेट गरौँ। सो जिएक्सलाई नै लेट गरौँ। अब gx is equals to y चाहिँ लेट नगरौँ किनकि हामीले एफएफएक्सलाई why let गरिसकेका छौँ भनेपछि यसलाई जेडमा लेट गरौँ। हामीले जे नि लेट गर्न पाइयो। सो अब हाम्रो जेड is equals to के भयो त? हाम्रो x plus 2 divided by 5 भयो। अब हामीले यसलाई जेड लेट गऱ्यो भनेपछि अब हामीले के के इन्टरचेन्ज गर्नु पर्यो त? एक्स र जेडको पोजिसन इन्टरचेन्ज गर्नु पर्यो भने so interchanging position of z and x।
अब z र x को हामीले पोजिसनलाई इन्टरचेन्ज गर्यौँ भनेपछि हामीसँग के रह्यो त students? X is equals to z plus 2 divided by 5 भयो। अब हामीले के गर्नुपर्छ त? Z को लागि सल्भ गर्नुपर्छ। अब z को लागि सल्भ गर्नु पर्यो भनेपछि हाम्रो के भयो त? 5x is equals to z plus 2 भयो। अब यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि हाम्रो z is equals to 5x minus 2 भयो। अब हाम्रो यो z भने चाहिँ के हो त students? G inverse x is equals to 5x minus 2 भयो। अब हामीसँग f of x र g inverse x, f of x र gx को दुईटैको इन्भर्स आयो भनेपछि अब हामीलाई क्वेसनमा के फाइन्ड आउट गर भनेको थियो students? F inverse O g inverse 2 find out गर भनेपछि अब हामी त्यसको चाहिँ कम्पोजिट फंक्सन निकाल्छौँ। So now f inverse O g inverse of x is equals to के हुन्छ त? हामीले बाई डेफिनेसन जाने भनेपछि यो भनेको के भन्छ त? F inverse भित्र चाहिँ हामीले g inverse x को चाहिँ इनपुट दिनु पर्यो। सो यसलाई हामीले फर्दर गर्दाखेरि हाम्रो के हुन्छ त? G inverse भने चाहिँ हाम्रो के हो स्टुडेन्ट्स? 5x minus 2। And हाम्रो f inverse x भने चाहिँ x plus 3 divided by 4 हो भनेपछि x को ठाउँमा 5x minus 2 राख्नु पर्यो। अब x को ठाउँमा हामीले 5x minus 2 राख्यो भने हाम्रो कति भयो त? 5x minus 2 plus 3 divided by 4 भयो। सो यो भनेको कति हुन पुग्यो त स्टुडेन्ट्स? हाम्रो overall 5x plus 1 divided by 4 हो। यो भनेको के हो त? F inverse O g inverse x। अब हामीले के निकाल्नु पर्ने हो त खासमा? F inverse O g inverse 2 is equals to अब हामीले यहाँ चाहिँ राखिदिने 5 times 2 plus 1 divided by 4। यो भनेको कति हो त? 11 by 4। So हाम्रो जसको भ्यालु के हुँदो रहेछ त? 11 by 4। So students, I hope कि हजुरहरूले यो क्वेसन बुझ्नु भएको होला। एन्ड अब चाहिँ हामी एउटा अर्को क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि हामीलाई एउटा f of x दिएको छ function. If f of x is equals to x minus x divided by 2x minus 3 भनेको छ। एन्ड हामीलाई के भनेको छ त? F of x is equals to f inverse x हुन्छ भनेपछि हामीले x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने भनेपछि यो क्वेसनमा हामीले के गर्नु पर्यो त? पहिले हामीले f inverse x निकाल्ने, त्यसपछि f inverse x लाई चाहिँ हामीले fx सँग बराबर गर्ने, अनि फेरि हामीले त्यसलाई सल्भ गरेर चाहिँ x को भ्यालु निकाल्ने। सो अब चाहिँ हामी यो क्वेसनको सल्युसनको पाटोमा लागौँ। सो हामीलाई पहिले दिएको कुरा के हो त? सल्युसन गिभन, हामीलाई फर्स्टमा गिभन के छ students? F of x is equals to x divided by 2x minus 3। So अब हामीसँग यो छ भनेपछि हामीले यसलाई के लेट गर्न सक्छौँ त? Let f of x is equals to y let गरौँ। अब f of x is equals to y let गऱ्यो भनेपछि यो के हुन्छ त students? Y is equals to x divided by 2x minus 3। So अब हामीले इन्भर्स फङ्सन निकाल्दाखेरि हाम्रो इन्भर्स फङ्सन भनेको चाहिँ के कसरी फाइन्ड आउट गर्छ त? फर्स्टमा हामीले के गर्नुपर्छ त? X र y को पोजिसनलाई इन्टरचेन्ज गर्नुपर्छ। So interchanging x and y। अब हामीले x र y लाई इन्टरचेन्ज गर्यो भनेपछि हाम्रो के हुन्छ त students? X is equals to y divided by 2y minus 3 हो। अब हामी यसलाई चाहिँ क्रस मल्टिप्लाई गरौँ। सो अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि x times 2y minus 3 is equals to y भयो। सिमिलरली यो भनेको कति हुन्छ त students? 2xy minus 3x is equals to y भयो। अब हामी यो y y लाई एक ठाउँमा राखौँ अनि x x लाई चाहिँ एक ठाउँमा राखौँ। सो यसलाई यस्तो गर्दाखेरि हाम्रो के हुन्छ त? Minus 3x is equals to y minus 2x y भयो। सो अब हामी यहाँबाट के गरौँ त? Y common झिकेर लेखौँ। सो y common झिकेर लेख्दाखेरि मैले यहाँ यो साइडकोलाई यो साइड लिएँ। सो y common लिँदाखेरि 1 minus 2x is equals to कति भयो त? Minus 3x। अब हामीले y ले मल्टिप्लाई गरिदियो भने, y ले सिङ्गल राख्यो भने के बाँकी रह्यो त? Minus 3x divided by 1 minus 2x भयो। सो यो भने चाहिँ हाम्रो के हो त स्टुडेन्ट्स? माथि माइनस छ भने चाहिँ यसलाई चाहिँ एकचोटि हामी प्लस गरेर लेखौँ नि त, माइनस कमन लेखिदियो भने y is equals to यहाँ हामीले माइनसले त तल र माथि मल्टिप्लाई गऱ्यो भने हाम्रो के हुन्छ त? 3x divided by 2x minus 1 भयो।
सो यो भने हाम्रो के हो त? F inverse x is equals to 3x divided by 2x minus 1 हुँदो रहेछ। अब हाम्रो f inverse x र fx आयो भनेपछि हाम्रो एकर्डिङ टु क्वेसन, हामीले एकर्डिङ टु क्वेसन हामीलाई के बराबर हुन्छ भनेको छ त? F inverse x is equals to f of x हुन्छ भनेको छ। भनेपछि हाम्रो f inverse x भनेको कति हो त? 3x divided by 2x minus 1 is equals to x divided by 2x minus 3 हो। सो हाम्रो यहाँ x ले x cancel भयो। सो यहाँ हाम्रो के बाँकी रह्यो त? 3 divided by 2x minus 1 is equals to 1 divided by 2x minus 3 भयो। सो अब यसलाई चाहिँ हामी क्रस मल्टिप्लाई गरौँ। यो गर्दाखेरि के भयो त? 3 times 2x minus 3 is equals to 2x minus 1 भयो। सो यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्दाखेरि यो कति हुन पुग्छ त? 6x minus 9 is equals to 2x minus 1। So अब यो हामीलाई लाइकहरू एक्सलाई एउटा ठाउँमा राखौँ अनि कन्सट्यान्टलाई चाहिँ एक ठाउँमा राखौँ। सो एउटा गर्दाखेरि हाम्रो कति भयो त? 4x is equals to minus थियो, यहाँ गएर प्लस भयो, 8 भयो। सो हाम्रो x भनेको कति हुँदो रहेछ त? X is equals to 2। हेर्नु स्टुडेन्ट्स, हामीले चाहिँ यहाँ सरी, यहाँ चाहिँ एउटा अलिकति मिस्टेक भएछ। हामीले चाहिँ यहाँ x चाहिँ क्यान्सल गर्न मिल्दैन। हामीले योलाई चाहिँ एउटा साइडमा लिएर x common लिएर चाहिँ हामीले एउटा यहाँ चाहिँ हामीले x cancel गर्न मिल्दैन। हामीले यहाँ चाहिँ x common लिनुपर्छ, किनकि यो दुइटै फङ्सनको इनपुट हो नि त। सो हाम्रो यहाँ x को दुईवटा भ्यालु हुन्छ, x2 र x0। So यसलाई चाहिँ हामी फर्दर सिम्प्लिफाई गरौँ ल। सरी, यहाँनिर चाहिँ हामीले x common लिन पाइएन, काट्न पाउँदैन हामीले। सो यसलाई चाहिँ हामी साइडमा सल्भ गरौँ ल। यो चाहिँ हामीले डोन्ट हो है, यो चाहिँ हामीले गर्नु हुँदैन यस्तो। सो अब हाम्रो यो बराबर भएपछि 3x divided by 2x minus 1 is equals to x divided by 2x minus 3 छ भनेपछि यसलाई क्रस मल्टिप्लाई गरौँ। 3x times 2x minus 3 is equals to x times 2x minus 1। So यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्दाखेरि 3x times 2x minus 3 अनि minus x 2x minus 1 is equals to 0। So यो दुईवटा टर्ममा हाम्रो x common छ भनेपछि हामी x common झिकौँ अनि 3 times 2x minus 3 minus 2x minus 1 is equals to 0 भयो। सो अब यो दुईवटा टर्मले गर्दाखेरि हाम्रो दुईवटा हाम्रो x को भ्यालु आउँछ। सो एउटा x is equals to 0 and 3 times 2x minus 3 minus 2x minus 1 is equals to 0। And हामीले यसलाई अहिले सिम्प्लिफाई गरे हो। सो यो यसको भ्यालु कति हुन्छ त? X is equals to 2। Therefore हाम्रो x को कतिवटा भ्यालु हुँदो रहेछ त? 0 and 2। I hope students हजुरहरूले यो क्वेसन बुझ्नु भएको होला। यो एरर चाहिँ please don't do, don't. And students, अब चाहिँ हामी एउटा अर्को क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि if f of x is equals to x plus 1 divided by 2 अनि gx is equals to x minus 5 divided by 2 छ भनेपछि हामीले fog inverse x is equals to 6 भनेर दिएको छ। अनि हामीलाई के भनेको छ भन्दाखेरि कुन भ्यालु अफ x को लागि fog inverse x is equals to 6 हुन्छ भनेर फाइन्ड आउट गर भनेको छ। सो यो क्वेसनमा हामीलाई दुईटा फङ्सन दिएको छ, एउटा f of x अनि g of x। अनि हामीलाई के भनेको छ भन्दाखेरि fog inverse x भन्नाले fog inverse x भनेको एउटा कम्पोजिट फङ्सन हो। त्यो कम्पोजिट फङ्सन कुन कुनको हो त? फङ्सन f of x र gx को इन्भर्सको फङ्सनको। सो अब हामीले यो क्वेसनलाई सल्भ गर्दाखेरि हामीले के गर्नु पर्यो त? सबभन्दा पहिले हामीले gx is equals to x minus 5 divided by 2 को चाहिँ इन्भर्स फङ्सन फाइन्ड आउट गर्नु पर्यो। सो अब हामी सल्युसन लेखौँ। सल्युसन गिभन, हामीलाई गिभन के छ त students? F of x is equals to x plus 1 divided by 2 and हामीलाई g of x भनेको कति हो त? G of x is equals to X minus 5 divided by 2 छ भनेपछि फर्स्टमा हामीले के लेट गर्ने त? Gx is equals to y let गर्ने। So let gx is equals to y let गरौँ। अब हामीले gx is equals to y let गर्यो भनेपछि हामीले के लेख्न पायो त? Y is equals to x minus 5 divided by 2। अब हामीले इन्भर्स निकाल्दाखेरि हामीले के गर्नुपर्छ भनेको थियो त स्टुडेन्ट्स? हामीले चाहिँ पहिले इन्टरचेन्ज गर्नुपर्छ के को पोजिसन, x र y को position. So interchanging x and y। अब हामीले x र y लाई इन्टरचेन्ज गर्यो भने हाम्रो के हुन्छ त? X is equals to y minus 5 divided by 2। अब हामीले इन्टरचेन्ज गरेपछि हामीले गर्ने भनेको के हो त? हामीले गर्ने भनेको सल्भ हो। के को लागि सल्भ गर्ने हो त? Y को लागि सल्भ गर्ने भनेपछि अब हामी y को लागि सल्भ गरौँ। सो y को लागि सल्भ गर्दाखेरि हाम्रो के भयो त? 2x is equals to y minus 5। So यो भनेको कति भयो त students? Y is equals to 2x plus 5। अब y is equals to 2x plus 5 भयो भनेपछि यो भने हाम्रो के हो त students? F inverse g inverse x is equals to 2x plus 5 हो। अब g inverse x हामीले निकालिसक्यौँ भनेपछि अब हामीले कम्पोजिट फङ्सन निकाल्नु पर्यो। अब कम्पोजिट फङ्सन निकाल्नको लागि नाउ भनौँ, now fog inverse x भने के हुन्छ त स्टुडेन्ट्स? F अनि f फङ्सनभित्र हामीले के इनपुट दिनुपर्छ त? g inverse x लाई चाहिँ इनपुट राख्नु पर्यो। सो अब हाम्रो f function भने चाहिँ अब हाम्रो g inverse x भने के हो त स्टुडेन्ट्स? 2x plus y हो। अनि हाम्रो f of x भने चाहिँ के थियो त students? F of x is equals to x plus 1 divide by 2, x plus 1 divided by 2 थियो भनेपछि अब चाहिँ हामीले x को ठाउँमा 2x plus 5 राख्नु पर्यो। सो 2x plus 5 राख्दाखेरि यो के भयो त? 2x plus 5 plus 1 divided by 2 भयो। सो यो भनेको कति हुन्छ त फर्दर हाम्रो 2x plus 6 divided by 2 भयो। सो यो भनेको के हो त? X plus 3 हो। यो भनेको चाहिँ कति हो? X plus 3 हो यो। अनि यो चाहिँ कुन फङ्सन हो? Fog inverse x। And हामीलाई fog inverse x is equals to कति हुन्छ भनेर देखा त क्वेसनमा 6 हुन्छ भनेको छ भनेपछि अब यसलाई चाहिँ हामी लेखौँ। Since fog inverse x is equals to कति दिएको हामीलाई? 6 दिएको होइन, 6 हो दिएको। सो is equals to 6 भयो भनेपछि चाहिँ हामीले के लेख्न पायो त students? X plus 3 is equals to 6। So अब हाम्रो x is equals to कति हुँदो रहेछ त? 3 हुँदो रहेछ। I hope कि स्टुडेन्ट्स हजुरहरूले यो क्वेसन बुझ्नु भएको होला। यो एकदमै इन्ट्रेस्टिङ क्वेसन थियो। यसपछि चाहिँ हामी एउटा अर्को क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो आज यो भिडियोको लास्ट क्वेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ र यो क्वेसन कस्तो छ भन्दाखेरि if gx is equals to 2x minus 3, हामीलाई एउटा gx भन्ने फङ्सन दिएको छ अनि त्यसै गरी हाम्रो एउटा fog भन्ने कम्पोजिट फङ्सन दिएको छ। त्यो भनेको कति छ भनेको छ त? 6x minus 11। अब हामीलाई के फाइन्ड आउट गर भनेको छ भन्दाखेरि find the value of f inverse x को भ्यालु फाइन्ड आउट गर भनेको छ। अब यो क्वेसनमा त हामीलाई gx त दियो अनि कम्पोजिट फङ्सन fog नि दिएको छ, तर हामीलाई f of x भन्ने चाहिँ फङ्सन नै दिएको छैन। अनि फेरि हामीलाई त्यो f of x चाहिँ निकाल भनेको छ। सो अब हामी यो कसरी निकाल्ने त भन्दाखेरि यो सोच्दाखेरि हामीले चाहिँ लाइक एउटा कम्पोजिट फङ्सनको पढ्दाखेरि चाहिँ हामीले कम्पोजिट फङ्सन दिएको बेला चाहिँ त्यो कम्पोजिट फङ्सन के के फङ्सनले बनेको छ भन्ने कुरा चाहिँ निकाल्ने हामीले एउटा मेथड पढेका थियौँ। सो हामीले त्योबाट चाहिँ हामीले यो कम्पोजिट फङ्सनबाट f of x function निकाल्ने एन्ड त्यसपछि चाहिँ हामीले इन्भर्स निकाल्ने। सो स्टुडेन्ट्स, यसको सल्युसनतिर लागौँ। सल्युसन हामीलाई गिभन के हो त स्टुडेन्ट्स? गिभन भनेको हामीलाई gx is equals to 2x minus 3 and fog x is equals to 6x minus 11। अब हामीलाई fog x is equals to 6x minus 11 हुन्छ भनेपछि सिन्स हाम्रो fog x भनेको के हो त स्टुडेन्ट्स?
फंक्सन f भित्र चाहिँ g of x लाई चाहिँ इनपुट दिने हो। अब हामीले फंक्सन f भित्र चाहिँ g को इनपुट दिने हो भनेपछि f भित्र हाम्रो g भने चाहिँ कुन फंक्सन हो त? 2x minus 3 हो। यो चाहिँ इनपुट दिनु पर्यो। अनि यो भने fog हो। अनि फेरि fog भनेको कति छ त? 6x minus 11 छ। अब हामी एकचोटि इनपुटलाई हेरौँ। हाम्रो इनपुट भनेको कति छ त स्टुडेन्ट्स? 2x minus 3, 2x minus 3। अब हामीले के गरे चाहिँ हामीले यहाँ चाहिँ 2x minus 3 चाहिँ निकाल्न सक्नु पर्यो। यसलाई अलि एरेन्ज गरेर। सो अब हामीले यसलाई 2x minus 3 निकाल्नु छ भनेपछि 6x minus 9 अनि माइनस यो 11 चाहिँ टुक्र्याउँ है। 11 भनेको कति हो त? माइनस 9 माइनस 2 गर्न सक्यो। अब f of x f 2x minus 3 is equals to यसलाई कति लेख्न सक्यो त स्टुडेन्ट्स? 3 कमन लिएर 2x minus 3 minus 2 लेख्न सक्यो। अब हाम्रो यो 2x minus 3, 2x minus 3 यहाँ नै देखियो। अब हामी के गरौँ त? Let 2x minus 3 is equals to a suppose गरौँ। अब 2x minus 3 is equals to a suppose गरेर हामीले यसलाई इनपुट दियो भने चाहिँ f of a is equals to 3a minus 2 भयो। अब a हामीले a दिँदाखेरि यो भयो भनेपछि अब हामीले एउटा x variable दियौँ। सो अब x भेरिएबललाई दिँदाखेरि के भयो त? F of x is equals to 3x minus 2 भयो। सो हाम्रो f of x भनेको कुन हुँदो रहेछ त? 3x minus 2 हुँदो रहेछ। अब हामीले f of x find out गऱ्यौँ भने चाहिँ अब इन्भर्स फाइन्ड आउट गरौँ। सो अब इन्भर्स फाइन्ड आउट गर्दाखेरि हामीले के गर्नुपर्छ त? Let f of x is equals to y भनौँ। अब हामीले यसलाई y late गऱ्यो भनेपछि हाम्रो y is equals to 3x minus 2 लेख्न पायो। अब हामीले के गर्नुपर्छ त? इन्टरचेन्ज गर्नुपर्छ। इन्टरचेन्ज के गर्नुपर्छ? X र y को position. So interchanging x and y। अब x र y लाई हामीले इन्टरचेन्ज गर्यो भनेपछि हाम्रो के रह्यो त? के भयो त students? X is equals to 3y minus 2 भयो। So 3y is equals to x plus 2 भयो and हाम्रो y is equals to x plus 2 divided by 3 भयो। सो अब यो y भने हाम्रो के हो त स्टुडेन्ट्स? F inverse x हो। So f inverse x is equals to x plus 2 divided by 3 भयो। सो I hope कि स्टुडेन्ट्स आजको यो भिडियोमा हजुरहरूले इन्भर्स फङ्सन रिलेटेड क्वेसनहरूको सल्युसन कसरी एप्रोच लिने भन्ने कुरा चाहिँ सिक्नुभयो होला र बुझ्नुभयो होला। र यस्तै खाले भिडियो हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीसँग जोडिनु होला र आफ्नो एसईई प्रिपरेसनलाई चाहिँ बलियो बनाउनु होला। एन्ड स्टुडेन्ट्स, एसईई एक्जाम नजिक छ, पढ्ने गर्नुहोला र हजुरहरूलाई इन्भर्स फङ्सन रिलेटेड केही डाउट एन्ड क्वेरी छन् भने चाहिँ कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। So students, keep watching Everest Online Academy, keep practicing, keep learning. See you in the next video. Bye bye.